This is the channel Curious
म हुँ तपाईहरुकै मित्र ओम प्रकाश। अहिलेसम्म पनि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला, लाइक सेयर कमेन्ट गर्नुहोला र नोटिफिकेसन बेल आइकनलाई नभुलिकन दबाउनुहोला, जसले गर्दा मैले अपलोड गर्ने सम्पूर्ण नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईको मोबाइलमा देखा पर्नेछन्। आउनुहोस्, धेरै ढिला नगरी आजको भिडियो सुरु गरौँ। सबैभन्दा पहिले तपाई प्ले स्टोरमा जानुहोस्,
Home. Place for you selected.
Search बारमा नेपालि पैसा लेख्नुहोस्।
Search for apps and games. Search for apps and games text box. N. Close features. E. A. A. L. I. Space. P. A. I. A. Search. Open features menu.
नेपालि पैसा एप्लिकेसन खुलिसकेको छ।
Nepali Paisa source code P limited.
Double tap गर्नुहोस्।
Details for app. Nepali Paisa.
नेपालि पैसा एप्लिकेसन ओपन भइसकेको छ। मैले अलरेडी यसलाई इन्स्टल गरिसकेको छु, त्यसैले म ओपन गर्छु। ओपन गर्नुभन्दा पहिले यसको बारेमा अलिकति यहाँ हेरौँ।
Rate this app. Tell others what you think. 1 star unselected. 2 3 4 develop. Try new features before they're officially released and give your feedback. Content rating rated for 3+.
यसको रेटिङहरू यहाँ हामी यसरी हेर्न सक्छौँ। अब यसलाई आउनुहोस् ओपन गरौँ।
Open button. Nepali Paisa.
यो ओपन भइसकेको छ,
1 second remaining.
यो Open भयो।
Nepali Paisa.
यहाँ यसका 12-15वटा फङ्सनका मेनुहरू अगाडि देखिन्छ। एक नम्बरमा हेरौँ,
Nepali Paisa. Y News.
news,
5 Portfolio Tracker.
portfolio tracker,
K index slash sub index.
index, sub index,
J today's share price.
share price, performers, top performers, proceed, investment opportunity,
L top performers. I floor sheet. Investment opportunities. G corporate action.
यसरी यहाँ मेनुहरू रहेको छ।
M companies. N brokers.
Company, broker, screen stock reader, P calculator यति रहेको छ।
Q stock screener. P calculator.
र सबैभन्दा सुरुमा हामी यसको एक नम्बर न्युजको बारेमा, कुनै पनि सेयर बजार सम्बन्धी भएका गतिविधिहरू यो न्युज सेक्सनमा तपाईले ट्याप गर्नुभयो भने तपाईले देख्न सक्नुहुन्छ।
Y News.
हेरौँ,
Nepali Paisa.
न्युजहरू यसरी खुलिसकेको छ। यसरी धेरै न्युजहरू छ। एक नम्बरमा हामी हेरौँ,
August 12, 2020.
सुनको भाउको कुरा गर्दैछ।
August 12, 2020.
ल, गणपति माइक्रो फाइनेन्सको बारेमा यहाँ एउटा न्युज छ, यसलाई हामी डबल ट्याप गरौँ
Nepali Paisa.
र यसको बारेमा डिटेल न्युज पढ्न चाहनुहुन्छ भने तपाईँले यहाँबाट यसरी पढ्न सक्नुहुन्छ। 2 करोड 39 रुपियाँ नाफा भनिरहेको छ र यो न्युजलाई तपाईँले चाहनुहुन्छ भने
Bookmark. Comment. Share.
Share गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ।
Back button. Nepali Paisa.
Back जाउँ हामी।
Nepali Paisa.
यसरी नै धेरै न्युजहरू यहाँबाट पढ्न सक्छौँ।
Nepali Paisa. 5 Portfolio Tracker.
Portfolio tracker, तपाईँले जति पनि सेयरमा लगानी गरिसक्नु भएको छ र त्यो डिमेटमा लिस्टिङ भइसकेका सेयरहरू यहाँबाट पोर्टफोलियो ट्र्याकर यसमा गएर हामी म्यानेज गर्न सक्छौँ।
Nepali Paisa.
मैले यसलाई ओपन गरेको छु।
Username text box.
User name, password,
Password text box. Show. Remember me checkbox unchecked. Forgot password. Login button.
login, register.
Register now button.
त्यसको लागि तपाईँले यहाँ रजिस्टर गर्नुपर्ने हुन्छ। मैले रजिस्टर यसको लागि गरेको छैन अहिलेसम्म, त्यही भएर म रजिस्टर अहिले देखाउन चाहन्न। आगामी भिडियोमा यो सेक्सनको बारेमा कुरा पक्कै गर्ने नै छु।
Back button. Nepali Paisa. Back button. Back button. Introducing share manager at RF. Back button. Nepali Paisa. Nepali Paisa. 5 K index slash sub index.
Index slash sub index यसको बारेमा हामी हेरौँ।
Nepali Paisa.
अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ Index नेपसे
19 hours 30 minutes. Index. NEPS. 1423.81.
यसको बारेमा कति छ भन्ने कुरा यहाँ देखाइयो
6.61 E.
हैन।
0.46%.
यसरी हामीले यहाँबाट हेर्न सक्छौँ, सबै कुराहरू यहाँ हामीले हेर्न सक्छौँ।
Back button.
Back जाउँ।
Nepali Paisa.
4 नम्बरको मेनुमा रहेको छ
Nepali Paisa. J today's share price.
आजको सेयर प्राइस। यहाँ डबल ट्याप गरौँ।
Nepali Paisa.
अहिले करेन्ट बजारमा तपाईँको सेयर मूल्य कति कति छ, कुन कुन कम्पनीको कति छ, तपाईँले लगानी गर्नुभएको कम्पनीको मूल्य कति छ, तपाईँले लगानी नगर्नुभएको कम्पनीको मूल्य पनि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ यसरी हामी यसरी सबै लिस्टेड कम्पनीहरू सबैको चाहिँ यहाँ मूल्य देखाउनेछ र यसको स्क्रिप्ट तपाईँले जान्नुपर्ने हुन्छ। सर्ट फर्म कम्पनीको लेखिएको हुन्छ
SIM.
हैन। अब यसलाई हामी हेरौँ
CP. CHP. CH percent. QTY. SRBLD 83 1020.0 10 E 0.97% 25.
र यो कम्पनीको बनिरहेको छ। यहाँ माथि हेर्नुहोस्, नेपसे
NEPS. 1423.81. 6.61. 0.46%.
हामीले उता पनि देखेको थियौँ होइन त यो कुरा। र यसरी सबै कम्पनीको हामीले मूल्य आजको बजार मूल्य हामीले हेर्न सक्छौँ। जसको लागि यहाँ हेरौँ हामी एउटा
Upper 228.0 plus 1 U 0.44% 17,874.
यसरी हामी हेर्न सक्छौँ।
Search by date.
Search by date भन्ने छ माथि टप साइडमा, त्यसमा डबल क्लिक गऱ्यो भने डेट अनुसारको मूल्य कति कति थियो भन्ने कुरा पनि हामी हेर्न सक्छौँ भने त्यहाँभन्दा पल्लो अप्सन रहेको छ Search गरेर कुनै कम्पनीलाई हामीले सर्च गर्न पनि सक्छौँ।
Search. Back button. Nepali Paisa.
अब हामी अर्को मेनुमा जाउँ,
Nepali Paisa. L top performers.
Top performer, double tap गरौँ।
Nepali Paisa.
अब यहाँ हेर्नुहोस्, सबैभन्दा बढी कमाउने कम्पनी, सबैभन्दा बढी गुमाउने कम्पनी, सबैभन्दा बढी सेयर बिक्री भएका कम्पनी किताको अनुसारमा र मूल्यको अनुसारमा, यस्ता कुराहरू टप पर्फर्मरहरू चाहिँ कम्पनीको लिस्ट यहाँ हामी देख्न सक्नेछौँ।
Gainer selected.
Gainer, loser, turnovers, traded, share किनबेच भएका कम्पनीहरू,
Losers. Turnovers. Shares traded. No. Of transactions.
Number of transaction, त्यस्तै यति रहेको छ।
No. Of transactions. Shares traded.
अब हामी के को बारेमा हेर्छौँ त? एक नम्बरमा हेरौँ गेनरको बारेमा, सबभन्दा बढी गेन गर्ने कम्पनी कुन रहेछ त?
Gainer selected. SIM.
यहाँ हेरौँ,
1A 564.051 U 9.94%.
यसरी देखाएको छ भने अर्कोमा हामी हेरौँ losers,
Losers. Loser selected. 1 NFS 184.020 E 9.8%.
यसरी बनेको छ।
Turnovers. Turnover selected.
टर्नओभर्समा पनि यही List देखिन्छ भने share ट्रेडेडमा पनि यही देखिन्छ।
Shares traded. Shares traded selected. 1 NICGF 10.44 271,450.
NICG भन्दैछ, यो रहेछ आजको
No. Of transactions.
Number of ट्रान्ज्याक्सनको आधारमा हेरौँ,
No. Of transactions selected. 1 A 564.0 6043.
यति चाहिँ ट्रान्ज्याक्सन भएको रहेछ र यसरी त्यसको लिस्ट यहाँ हामी देख्न सक्छौँ।
Shares traded select turnover select loser selected. Gainer selected.
यसरी तल तल स्वाइप गऱ्यो भने हामी त्यो कुराहरू देख्न सक्छौँ।
Back button. Nepali Paisa.
Back जाउँ,
Nepali Paisa. L top per I floor sheet.
Proceed हामीले हेर्न सक्छौँ यहाँबाट।
Nepali Paisa. 1423.81. NEPS.
नेपसे भन्दैछ, यो हामीले उता पनि देखाएको थियौँ।
SIM. 1 SLBS 34 17 9 440 39 60.
र यसरी हामीले तलैसम्म यसको लिस्टहरू पनि हेर्न सक्छौँ।
Back button. Nepali Paisa.
अब हामी 7 नम्बरको मेनुमा जाउँ,
Nepali Paisa. Investment opportunities.
Investment opportunity, यो एकदमै इम्पोर्टेन्ट छ साथीहरू। यसमा डबल ट्याप गरौँ।
Nepali Paisa.
यहाँ हामीले 3-4 वटा 5 वटा जति ट्याब देख्न सक्छौँ। एक नम्बरमा छ Auction, लिलामी सेयरहरू खुलेको कुरा चाहिँ यहाँबाट हामीले हेर्न सक्छौँ।
Auction selected.
यहाँ चाहिँ दुईवटा, अहिले कुनै पनि लिलामी सेयरहरू खुलिरहेको छैन। दुईवटा लिलामी सेयरहरू चाहिँ कमिङ सुन, एउटा खुलेको रहेछ साथीहरू, दुईवटा चाहिँ कमिङ सुन भनिरहेको छ, एउटा चाहिँ ओपन भइरहेको छ। हामी त्यसको बारेमा अलिकति हेरौँ है त।
Bank of Kathmandu Lumbini Limited share type. Promoter shares :3 16,156 units issue from 2077/5/12 2077/5/8 issue manager. NMB Capital Limited. Nagpakari, Kathmandu coming soon 0.
Coming soon भन्यो अन्तिममा, यो कुरा बुझ्नुभयो भने। अब यहाँ हेरौँ, यो भर्खर खुलिरहेको छ,
NLG Insurance Company Limited. Share type. Promoter shares :81,224.75 units ordinary shares :79,853.25 units issue from 2077/4/22 to 2077/4/29 issue manager. Laxmi Capital Market Limited New Baneshwar, Kathmandu open 0.
यो ओपन भएको छ। तर यो प्रमोटर सेयर चाहिँ हामीले मेरो सेयरबाट सामान्यतया त्यसरी एप्लाई गर्ने सिस्टम छैन। यसको लागि निश्चित ठाउँमा गएर यो सेयर हामीले किनबेच गर्न सक्छौँ। सेकेन्ड ट्याबमा हेरौँ, IPO, यो अत्यन्त इम्पोर्टेन्ट हो।
IPO selected.
हामीले अहिले लगानी गर्न सिकारु साथीहरूलाई आइपिओमा लगानी गर्न रिकमेन्ड गर्छौँ। अब यहाँ हेरौँ,
Samaj Lagavitapatiya Sanstha Limited share type. IPO colon 80,700 issue from 2077/5/4 to 2077/5/8 issue manager. Siddhartha Capital Limited. Naxal. Kathmandu coming soon 0.
Coming soon, यो एउटा लघुवित्तीय संस्थाको सेयर चाहिँ कमिङ सुन भनेर यहाँ भनिरहेको छ। दोस्रोमा पनि
Reliance Life Insurance Limited share type.
यो लाइफ इन्सुरेन्सको सेयर कमिङ सुनमै छ, यो पनि आउँदैछ केही समय पछाडि। आफ्नो डिमेटहरू, सिआरएन नम्बर, मेरो सेयरहरू ठिक्क पारेर बस्नुहोला साथीहरू, यसमा सेयर भर्नुपर्छ।
Liberty Energy Company Limited share.
अब यो लिबर्टी इनर्जी कम्पनीको पनि कमिङ सुन, तिनवटा चाहिँ खुल्नेवाला भनेर देखाइरहेको छ है साथीहरू। यसरी नै अगाडि अगाडि खुलेका सेयरहरूलाई पनि यहाँ देखाउँछ। त्यसको कहिलेदेखि कहिलेसम्म खुलेको थियो र कहिलेदेखि कहिलेसम्म खुल्नेवाला छ, क्लोज हो कि कमिङ सुन हो कि ओपन हो, यी तिनवटा अप्सन चाहिँ यहाँ तल सबैभन्दा अन्तिममा देखाइरहेको छ। यी क्लोज भएका सेयरहरूमा चाहिँ तल रातो अक्षरमा क्लोज लेखेको हुन्छ भने कमिङ सुनमा येल्लो लेखेर कमिङ सुन र ओपन भएकामा चाहिँ हरियो लेखेर ओपन लेखिएको हुन्छ साथीहरू। त्यो कुरा हामीले याद गरौँ।
FPO selected.
FPO, यो पनि त्यही हो साथीहरू। एफपिओ भनेको यो सेयरहरू अहिले कुनै पनि खुलिरहेको छैन। अब हामी अर्को ट्याबमा जाउँ।
Right selected.
Right share, right share भर्नको लागि तपाईँसँग कुनै पनि कम्पनीको सेयर चाहिँ अलरेडी हुनपर्छ र मात्रै तपाईँले राइट सेयरमा अप्लाई गर्न पाउनुहुन्छ। मेरो सेयरको अकाउन्टमै तपाईँले राइट सेयर लिनुभएको छ भने त्यहाँ अप्लाई भन्ने ठाउँ देखाउँदैन। यदि तपाईँसँग राइट सेयर छ तपाईँको डिमेटमा, सरी आइपिओ छ भने तपाईँको डिमेटमा पोर्टफोलियो हेर्दाखेरि त्यसलाई अप्लाई गर्ने ठाउँ उसले देखाउँछ।
Civil Lagavitapatiya Sanstha Limited ratio 1-1 issue from 2077/4/25 to 2077/5/14 issue manager. Century Capital Market Limited. Kamaladi, Kathmandu open 0.
यो चाहिँ एउटा राइट सेयर ओपन भइरहेको छ अहिले। तपाईँहरूसँग यदि यसको आइपिओ छ भने तपाईँले अप्लाई गर्न सक्नुहुनेछ। अर्को ट्याबमा जाउँ।
Mutual fund selected.
Mutual fund भनेको यो लगानीको हिसाबले सुरक्षित मानिन्छ। प्रति किता 10 रुपियाँका दरले हामीले न्यूनतम 1000 रुपियाँ तिर्नुपर्ने हुन्छ 100 किताको लागि। यो पनि अहिले कुनै पनि खुलेको छैन। हिजो अस्ति यो
Laxmi Bank Limited share type.
Lakshmi ब्याङ्कको खुलिरहेको थियो, अहिले क्लोज भइसकेको छ।
Debenture selected.
Debenture प्रति किता 1000का दरले कम्तीमा 25,000 लगानी गर्नुपर्छ, 25 किता। यसको नियम यस्तो रहेको छ। यो पनि अहिले कुनै पनि खुलेको छैन, क्लोज भइसकेको छ।
Prabhu Bank Limited share type.
यो प्रभु ब्याङ्कको चाहिँ डिभेन्चर हिजो अस्ति खुलेको थियो, अहिले बन्द भइसकेको छ। यहाँ तल क्लोज लेखिरहेको छ। मैले त्यसलाई टकब्याकलाई पढ्न लगाइनँ साथीहरू। अब हामी ब्याक जाउँ,
Back button. Nepali Paisa. Nepali Paisa. G Corporate Action.
यहाँ ट्याप गरौँ, हामी
Nepali Paisa.
यहाँ हेरौँ।
Tuesday, August 11th, 2020. Appointment of Independent Director and Womi Lagavitapatiya Sanstha Limited. Womi Lagavitapatiya Sanstha Limited has informed NEPSE about an appointment of Mr. Bharat Singh Thapa as its independent director, which is effective from 2077-0501.
यो संस्थाको बारेमा यहाँ कुरा गरिरहेको छ। यहाँ चाहिँ हामीले सबै सङ्घ संस्थाहरूका बारेमा चाहिँ केही कुरा डिटेल हेर्नु पर्यो भने यहाँबाट हेर्न सक्छौँ।
Event selected.
यहाँ त्यसकै अर्को ट्याबमा Events भनिरहेको छ।
Event selected. 12 August 2020 closing day of an auction of Shikhar Insurance Company.
कुनै पनि कम्पनीको बुक क्लोज, एजिएम यो चाहिँ कहिले भइरहेको छ अथवा कहिले भयो, कहिले हुनेछ, यस्ता कुराहरू चाहिँ हामीले
12:00.
यो ट्याबमा गएर बुझ्न सक्छौँ। हामी ब्याक जाउँ।
Back button. Nepali Paisa.
अब हामी अर्को मेनुमा जाँदैछौँ,
Nepali Paisa. M Companies.
Company.
Nepali Paisa.
यहाँ पनि त्यही हो साथीहरू,
RS 010.25% Citizen Bank Debenture 2086 10.
Citizen bank भनिरहेको छ। यसरी कम्पनीको बारेमा यहाँ केही इन्फर्मेसनहरू हामीले लिन सक्छौँ।
Back button. Nepali Paisa.
Back जाउँ। अब हामी
Nepali Paisa. Investment opportunities.
Investment opportunity हेऱ्यौँ।
And brokers.
ब्रोकरका बारेमा हामी यहाँबाट इन्फर्मेसनहरू प्राप्त गर्न सक्छौँ।
Nepali Paisa.
यो सेयर किनबेच गर्दा ब्रोकर कहाँ अवश्य हामीले अनिवार्य जान पर्ने हुन्छ र आफ्नो ट्रेडिङ एकाउन्ट खोलेको हुनुपर्ने हुन्छ र मात्र तपाईँले सेयर खरिद बिक्री गर्न सक्नुहुन्छ। तपाईँले किन्नुभएको आइपिओलाई खरिद बिक्री गर्नको लागि ब्रोकर कहाँ अवश्य जानुपर्ने हुन्छ। यहाँ ब्रोकर चाहिँ लिस्टेड ब्रोकरहरू छन्, नेपालमा लाइसेन्स प्राप्त हुन्। यिनीहरूको ठाउँ ठेगाना, फोन नम्बर, इमेल सबै डिटेल इन्फर्मेसन हामीले यहाँ पढ्न सक्छौँ। जस्तो एउटा हेरौँ,
Trishakti Securities Public Limited. New Road, Pokhara.
Trishakti, यसको चाहिँ पोखरा न्यु रोडमा रहेछ। यसको नम्बरहरू हामीले यसैमा डबल ट्याप गऱ्यौँ भने प्राप्त गर्न सक्छौँ।
Broker detail.
अब यहाँ हेरौँ,
Trishakti Securities Public Ltd. Code no.
Code number,
48 RWS. Phone no.
Phone number.
061523901 S. Address.
अब हामीले यो एस भन्यो जुन बटन, यहाँबाट डाइरेक्ट डबल ट्याप गऱ्यौँ भने त्यस नम्बरमा चाहिँ कल गर्न पनि हामी सक्छौँ।
S.
Address.
Address, New Road Pokhara, code number.
New Road, Pokhara. Code no. 48. Phone no. 0142321S. Address. Putalisadak, Kathmandu.
अब यो ब्रोकरहरूले विभिन्न ठाउँमा आफ्नो शाखा खोलेका हुन्छन्, ती सबै शाखाहरूको इन्फर्मेसन सकेसम्म यहाँ राखिएको हुन्छ र हामीले प्राप्त गर्न सक्छौँ।
Add number button.
Add number भनेको छ, यहाँ हामी केही नगरौँ, ब्याक जाउँ।
Back button. Nepali Paisa.
ब्रोकरहरूको बारेमा हामीले यो ट्याबबाट बुझ्न सक्छौँ।
Back button. Nepali Paisa.
आफूलाई इच्छा लागेको ब्रोकर, आफूलाई मन परेको ब्रोकर कहाँ गएर तपाईँले सेयर खरिद बिक्री गर्न सक्नुहुनेछ।
Nepali Paisa. And brokers. Q stock screener.
यहाँ डबल ट्याप गरौँ, यहाँ हामी हेरौँ,
Nepali Paisa. Filter your stocks according to your requirement.
आफ्नो रिक्वायरमेन्टको अनुसार फिल्टर गर्नु भनिरहेको छ।
Sector. Combo box commercial banks.
Commercial bank,
Fiscal year. Combo box 2076 slash duration. Combo box annual. Share price. Mid share price text box.
र यसरी चाहिँ हामीले यहाँबाट गर्न सक्छौँ। जस्तो
Filter your stocks according to your requirement.
Filter requirement भन्दैछ
Filter your stocks according to your requirement.
हैन, आफ्नो स्टक चाहिँ के को स्टक हामीलाई हेर्न मन लागेको छ त्यहाँबाट हामी हेर्न सक्छौँ।
Back button. Nepali Paisa. Nepali Paisa. P calculator.
P calculator भनेको छ यो सेयर खरिद बिक्री गर्दाखेरि तपाईँलाई कति नाफा घाटा के हुन्छ त्यो कुरा चाहिँ हामीले क्यालकुलेट गर्न सक्छौँ आफ्नो लागि। जस्तो 10 किता हामीले कुनै कम्पनीको
Nepali Paisa.
Share बिक्री गर्दैछौँ, हेर्नुहोस् है त। यहाँ आइपिओमा Secondary, हामी आइपिओमा जाउँ सुरुमा।
IPO selected. Secondary. Investor type.
Investor type Individual ठिक छ।
Combo box individual. Units applied. Text box. Close features menu.
अब यहाँ हामी
1. 0.
10 लेखौँ,
Par value. Text box. Showing number keyboard.
प्रति किता हामी 200 लेखौँ। ल
2. 0. 0.
200 यसको प्रति किता दाम छ अरे अनुमानित।
Interest rate. Text box.
Interested rate यहाँ हामीले के लेख्न सक्छौँ आफ्नो हिसाबले 5 लेखिदिउँ।
Showing number keyboard.
ल
5. Allotment percent. Text box.
अब यहाँ हामीले लेखिदिउँ 20 लेखिदिउँ।
Showing number keyboard. 2. 0. Interest bearing days AD to RD. Text box.
यहाँ हामीले लेखौँ के लेख्ने छ आफ्नो अङ्क, यो सबै अनुमानित भएको हुनाले एक्चुअल होइन साथीहरू।
Back button. Number keyboard hidden.
यो
Interest bearing days expected market price.
Market price कति एक्सपेक्ट गरिएको छ हामीले
Text box. Showing number keyboard.
त्यो लेख्ने, र त्यो लेखिसकेपछि हामीले यहाँ क्यालकुलेटमा क्लिक गऱ्यौँ भने यहाँनिर चाहिँ त्यसको हिसाब उसले गरेर निकालिदिनेछ।
Back button. Calculate button. Number keyboard hidden. Text box. Secondary. Secondary selected.
सेकेन्डरीमा पनि त्यसरी नै हो, हामीले हेरौँ Transaction type भनेको छ किन्नको लागि।
Transaction type. Buying radio button checked.
ल हामीले किन्नको लागि हिसाब गर्दैछौँ है त, Selling होइन, Seller type भन्दैछ, इन्डिभिजुअलमै ठिक छ छोडिदिउँ।
Selling radio button unchecked. Seller type. Individual radio button checked. Institutional radio button unchecked. No. Of shares.
कति बेच्ने त,
Text box. Showing number keyboard.
ल 10 किता बेच्ने,
1. 0.
10 किता हामीले बेचेको हिसाब गर्दैछौँ है साथीहरू।
Back button. Number keyboard hidden.
त्यस्तै हेरौँ
No. Of shares. 10 text box.
10 किता buying price कति छ त प्रति किता, ल हामीले भनौँ
Buying price. Text box. Showing number keyboard. 1. 2. 2.
122 का दरले हामीले
Back button. Number keyboard hidden.
गरेछौँ। अब यहाँ Calculate गरौँ।
Calculate button.
अब यसले हिसाब गरेर यहाँ निकालिदिइसकेको छ साथीहरू, हेरौँ है त।
No. Of shares. 10 text box.
10
Buying price. 122 text box.
122 रुपियाँ प्रति किता, Calculate भनिरहेको छ।
Calculate button. Total amount.
Total amount
Broker commission. 1220.00.
यति रहेछ total. Broker commission
Broker commission. 25.00.
25 रुपियाँ,
Seaman fee.
यो फी एउटा तिर्नुपर्ने हुन्छ त्यसको लागि
0.18.
यति भन्दैछ।
Mat fee. 1220.00. Mat fee. 25.00. 1270.18. 127.02. Per share value. Amount payable.
Amount payable चाहिँ कति रहेछ,
1270.18.
यति चाहिँ हामीले तिर्नुपर्ने हुँदो रहेछ भने For share value चाहिँ कति भयो हाम्रो
Per share value. 127.02.
127 रुपियाँ भएछ हैन। यसरी हामीले गर्न सक्छौँ।
Back button. Nepali Paisa.
र यसको मैले सामान्यतया मोटामोटी जानकारी यस भिडियोमा मैले प्रदान गरेको छु।
Nepali Paisa.
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा सेयर बजार लगायत अन्य टेक्निकल कुराहरू लिएर योभन्दा नयाँ नयाँ भिडियोहरू लिएर म उपस्थित हुनेछु। तबसम्मको लागि मलाई आज्ञा दिनुहोस्। नमस्कार।